आज सिक्छौँ हामीले जब एप्लिकेसन कसरी लेख्ने त भन्ने कुरा आज यहाँ हामी सिक्छौँ हैन। जब एप्लिकेसन लेख्दा सबभन्दा पहिला हामीले हैन पेपरको राइट कर्नरको माथिमा डेट लेख्ने र त्यसको ठ्याक्कै लेफ्टपट्टि अलिकति तलमा जुन संस्थालाई लेख्छौँ त्यो संस्थाको प्रमुखलाई लेख्नुपर्छ। त्यही भएर यहाँ मैले प्रिन्सिपललाई लेखेको हो। हामी के लेख्छौँ भने त जुन संस्था छ त्यो संस्थाको नाम लेख्छौँ। त्यो प्रिन्सिपल हो भने त कुनै न कुनै संस्थाको त मान्छे होला हो, त्यहाँ ठ्याक्कै यो संस्थाको हामी नाम लेख्छौँ, यहाँ फुल एड्रेस लेख्छौँ। त्यसपछि ठ्याक्कै अलिकति तल गएर हामी यहाँ के लेख्छौँ त सब्जेक्ट लेख्छौँ। सब्जेक्ट मैले यहाँ लेखेको छ an application for the post of English teacher. तपाईँहरूले सब्जेक्ट लेख्दा मैले यहाँ इङ्ग्लिस टिचरको लागि खासमा लेखेको हो, तपाईँहरूले यहाँ चेन्ज पनि गर्न सक्नुहुन्छ। यहाँ साइन्स टिचरको लागि भ्याकेन्सी भयो भने साइन्स टिचरको लागि लेख्ने, म्याथ टिचरको लागि भयो भने म्याथ टिचरको लागि लेख्ने। यहाँ रातो कलर गरिएका शब्दलाई हामी चेन्ज गर्न सक्छौँ। त्यसलाई हामी चेन्ज गरेर यहाँ इङ्ग्लिसको ठाउँमा हामी यहाँ म्याथ पनि हाल्न सक्छौँ, साइन्स पनि हाल्न सक्छौँ, सोसल पनि त्यहाँ राख्न सक्छौँ। त्यसपछि हामीले ठ्याक्कै यहाँ हामीले माथि लेखाएको छौँ प्रिन्सिपल नि, यो प्रिन्सिपल सर भए सर लेख्ने हो, म्याडम भए म्याडम लेख्ने हो। त्यसपछि हामीले अब जुन एप्लिकेसन लेख्छौँ त्यो एप्लिकेसन पुरै फर्मल हुनु पर्यो र इम्प्रेसिभ हुनु पर्यो, अरूलाई इम्प्रेस गर्ने खालको एप्लिकेसन हुनु पर्यो। त्यसपछि मात्रै हामीले जागिर खान सक्छौँ। हाम्रो एप्लिकेसन यदि इम्प्रेसिभ छ भने हाम्रो एप्लिकेसनले अरूको ध्यान आकर्षण गर्न सक्छ हामीप्रति। त्यही भएर जहिले पनि हाम्रो ल्याङ्ग्वेज दमदार हुनुपर्छ। हामीले लेखेका ल्याङ्ग्वेज जहिले पनि के हुनुपर्छ, एट्र्याक्टिभ हुनुपर्छ, इम्प्रेसिभ हुने खालको हुनुपर्छन्। अब हामीले यहाँ त्यो प्रिन्सिपल सर भएको हुनाले हामीले यहाँ सर लेख्या हो। अब सर भयो सर लेख्ने हो, म्याडम म्याम भयो म्याम लेख्ने हो। त्यसपछि हामीले यहाँ यसरी सुरु गर्छौँ। बिस्तारै तपाईँहरू आफ्नो नोट कमीमा नोट किन गर्नु होला। फेरि यहाँ आएर यहाँ रातो छ होइन, यो रातो भएको ठाउँमा यहाँ यो रातो भएको ठाउँमा हामीले के गर्ने हो त, यहाँ हामीले फेरि पनि चेन्ज गर्न सक्छौँ। यहाँ मैले सुरुमा यहाँ लेखेको थिएँ सब्जेक्टमा होइन त, इङ्ग्लिस टिचरको लागि। अब यहाँ मानौँ तपाईँले यहाँ लेख्नु भएको छ साइन्स टिचर भने यहाँ कुन लेभलको हो त, लोवर सेकेन्ड्रीको लागि हो भने लोवर सेकेन्ड्री साइन्स टिचर हुनु पर्यो, होइन भने सेकेन्ड्रीको लागि हो भने सेकेन्ड्री साइन्स टिचर हुनु पर्यो। यहाँ रातो गरेकोले को ठाउँमा हामी चेन्ज गर्न सक्छौँ। जुन सब्जेक्टको भ्याकेन्सी हुन्छ नि त्यही सब्जेक्टको हामी यहाँ चेन्ज गरेर हामीलाई लेख्नुपर्छ। साइन्स भयो साइन्सकै लेख्ने, म्याथ भयो म्याथकै लेख्ने, सोसल भयो सोसलकै लेख्ने। मैले यहाँ खास गरेर लोवर सेकेन्ड्री इङ्ग्लिस टिचरको लागि लेखेको हो। त्यसपछि हामी फेरि यहाँ जस्ताको त्यस्तै लेख्ने यहाँ। अब त्यसपछि फेरि हामी यहाँ कहाँ आउँछौँ, यहाँ आउँछौँ होइन। अब यो खाली ठाउँमा के लेख्ने होला, खाली ठाउँमा तपाईँहरूले यहाँ आफ्नो नाम लेख्ने होला, यहाँ नाम लेख्नु होला है। सबैले आफ्नो आफ्नो नाम यहाँ लेख्नु होला, फुल नेम लेख्नु होला है। त्यसपछि अर्को फेरि यहाँ खाली रहेछ, यहाँ अब यो खाली ठाउँमा फेरि के लेख्ने होला होइन त, यो खाली ठाउँमा के लेख्ने होला त, यो खाली ठाउँमा हामीले के लेख्ने होला त, आफ्नो एड्रेस लेख्ने हो। आफ्नो फुल एड्रेस किन कहाँ छ त्यो पुरा एड्रेस यहाँ लेख्ने हो। यति एड्रेस लेखेपछि फेरि हामी यो जस्ताको त्यस्तै लेख्ने हो। र यहाँ फेरि आएपछि यहाँ लेखेपछि फेरि हामी यहाँ एउटा खाली ठाउँ अर्को पाउँछौँ। यहाँ यो खाली ठाउँमा फेरि के लेख्ने होला, यो खाली ठाउँमा हामी कति पढ्या हो त, कति पास गरे हो त, हाम्रो शैक्षिक योग्यता कति हो त, त्यो कुरा हामी यहाँ समावेश गर्छौँ। त्यति समावेश गरेपछि हामी फेरि पनि यहाँ जस्ताको त्यस्तै सार्छौँ। यस्तो लेख्दै जाँदा यहाँसम्म लेख्ने। त्यसपछि यो लेख्न नभुल्नु होला, यो सबै सार्नु होला, यो राम्रोसँग लेख्नु होला, यहाँदेखि यो सबै लेख्नु होला राम्रै तरिकाले यहाँ लेख्नु होला होइन। बिस्तारै लेख्दै जानु होला होइन।
यहाँसम्म मजाले बिस्तारै हैन, भिडियोलाई पज गरेर लेख्नु होला बिस्तारै। त्यसपछि यहाँ लेख्दै जानु, लेख्दै जानु, लेख्दै जानु, यहाँसम्म हामी लेख्दै जान्छौँ हैन। बिस्तारै भिडियोलाई पज गरेर त्यहाँ लेख्नु होला हैन। बिस्तारै यहाँसम्म लेख्यौँ हामी। त्यसपछि लेख्दा लेख्दै लेख्दा लेख्दै हामी यहाँ पुग्छौँ। त्यसपछि हामी लेख्छौँ फेरि I look forward to hearing positive response. यति लेख्ने बित्तिकै हामी थ्याङ्किङ you लेख्छौँ। यति लेख्दाखेरि हामीले फेरि के गर्छौँ, यहाँ सिन्सियरली योर्स लेखेका छौँ। यहाँ आफ्नो नाम, एड्रेस, कन्ट्याक्ट नम्बर र सिग्नेचर यहाँ गर्नुपर्ने छन्। त्यही भएर तपाईँहरूले यहाँ लेख्ने बेलामा आफ्नो नाम लेख्न नभुल्नु होला। नाम, एड्रेस, कन्ट्याक्ट नम्बर र सिग्नेचर यति लेख्नु होला। यति लेखेपछि मात्रै जुन संस्थामा एप्लिकेसन दिन चाहनु भएको छन् त्यो संस्थामा गएर दिनुहोला। एकपल्ट फेरि यहाँ तपाईँहरूलाई म सुरुदेखि देखाउँछु। यहाँ बिस्तारै हेर्नुहोस् त, एकपल्ट राम्ररी हेर्नुहोस् त, मैले कहाँ कहाँ चेन्ज गर्नुपर्छ भन्ने कुरा मैले तपाईँहरूलाई भनिहालेँ होइन त। जहाँ जहाँ रातो कलर गरेको छ नि त्यो ठाउँमा हामी अर्को पनि भर्न सक्छौँ। इङ्ग्लिसको ठाउँमा साइन्स पनि लेख्न सक्छौँ, इङ्ग्लिसको ठाउँमा म्याथ पनि हाल्न सक्छौँ, इङ्ग्लिसको ठाउँमा हामी अर्को सोसल पनि हाल्न सक्छौँ। र फेरि यहाँ रातो गरिएको ठाउँमा यदि यो सेकेन्डरी लेभलको लागि मात्र हो भने यहाँ सेकेन्डरी लेभल मात्रै यहाँ लेख्ने। मैले यहाँ लोवर सेकेन्डरीलाई खासमा लेखेँ हो, त्यही भएर तपाईँहरूले लेख्ने बेलामा यहाँ कुन लेभलको लागि तपाईँहरूले लेखिराख्नु भएको छ त्यो यहाँ चेन्ज गर्ने हो है। अनि चेन्ज गरेपछि फेरि यहाँ जस्ताको त्यस्तै लेख्नु होला। अनि यहाँ यो खाली ठाउँमा मैले तपाईँहरूले आफ्नो नाम भर्नु होला, यहाँ नाम भर्ने, त्यसपछि यहाँ आफ्नो फुल एड्रेस भर्नु होला। यहाँ तपाईँहरूको घर कहाँ हो, कुन प्रदेशमा हो, कुन गाउँपालिका वा नगरपालिकामा हो, यहाँ पुरै एड्रेस त्यहाँ भर्नु होला। त्यसपछि तपाईँहरूले कति पढ्नु भएको छ त्यहाँ शैक्षिक योग्यता भर्नु होला। अनि त्यसपछि यहाँ बाँकी जस्ताको त्यस्तै फेरि बिस्तारै सार्नु होला। बिस्तारै सारेर पज गरेर लेख्नु होला। र यस्तै लेख्दा लेख्दै लेख्दा लेख्दै अन्तिममा गएर हामी आफ्नो यहाँ नाम, एड्रेस, कन्ट्याक्ट नम्बर र सिग्नेचर गरेर हामी त्यो अफिसमा बुझाउनु होला। हस् त, धन्यवाद। अब यो एउटा भयो। अब अर्को खाले म तपाईँहरूलाई अर्को भिडियोमा लिएर आउँछु। जस्तै कुनै पनि न्युज पेपरमा हामीले भ्याकेन्सी पढ्यौँ, भ्याकेन्सी आएको हामीलाई थाहा भयो, न्युज पेपरको माध्यमबाट थाहा पायो भने त हामी यदि त्यो ठाउँमा एप्लिकेसन दिन चाह्यो भने हामी कसरी एप्लिकेसन लेख्ने होला, त्यो पनि म तपाईँहरूको लागि अर्को भिडियोमा लिएर आउँछु। आजलाई यति हो। हस् त, धन्यवाद।